यो विदेशमा आउने केटीहरू, विशेष गरेर हाम्रो नेपाली चेलीबेटीहरू, अधिकांश, सबै त होइन, धेरै जसो कतारमा आउने चेलीबेटीहरू के साह्रो बिग्रेको छ, हेर्दा नि अचम्म लाग्छ। आज छुट्टी यसो बाहिरतिर रिचार्ज कार्ड किन्न भनेर गएको, अहिले भर्खर आउँदाखेरि यस्तो दामी दामी केटी क्या, हाम्रो चेलीबेटी हुने एकदम मजाले नै थाहा हुन्छ, एकदम नेपाली नै बोल्नु भएको थियो। नेपाली चेलीबेटीहरूलाई बङ्गाली कालो एउटा केटाले लगिरहेको थियो, दुईटा केटीलाई। अचम्म लाग्यो यार। अझ मलाई के भन्छन्, भैया भैया ए लुलु किधर है, ए मार्केट इधर कुछ है। अरे मलाई त नेपाली केटीले यत्रो नेपाली भन्ने अनुहार हेरेर चिनिन्न। अनि यो यत्रो क्रिकेट जर्सी, यत्रो नेपालको झन्डा लगाएको, यत्रो ड्रेस, यही ड्रेसमा छु म यार। ए भाइ भैया, अरे अझ मलाई त भैया ए मार्केट कुछ इधर है। अरे अब त फिलिपिनी भए त पक्कै पनि हिन्दी बोल्दैन थियो होला, नेपाली नै हो त, 100% 200% हो, नेपाली हो। थुक्क विदेशमा आएर काँचो मासु बेच्नेले सके यार। तत् यदि मैले चाहेको भए भिडियो खिच्न नि सक्थेँ, तर भिडियो खिच्न मिल्दैन यो देशमा। कुनै कसै पनि मान्छेको पर्सनल लाइफमाथि गएर भिडियो खिच्ने कसैलाई पनि त्यो छुट हुँदैन क्या, त्यो अधिकार छैन क्या ममाथि। मैले मेरा आँखाले मात्रै हेऱ्यो क्या, अचम्म परे। यत्रो नेपाली हो चाहिँ कम्तीमा एटलिस्ट उसले मलाई अनुहारले नचिने पनि यो फ्ल्याग त चिन्नु पर्ने होइन, नेपालको झन्डा, नेपालको क्रिकेट जर्सी, यत्रो जर्सी नै जर्सी, यत्रो झन्डै झन्डा भएको यो नेपाल लेखेको पनि छ। भैया इधर मार्केट नहीं है कुछ। अरे मलाई त झननन्न पारो त ड्याम्म दिनु जस्तो लाग्थ्यो, गाला फुट्ने गरी। थुक्क बङ्गालीसँग हिँडेकी छे, हिन्दी बोलेकी छे, नेपालीसँग थुक। यस्ता यो काँचो मासु बेच्नेहरूले विदेशमा बेइज्जतै गरेका छन् यार। यो कहिले अन्त्य हुन्छ?